जोसँग होइन रिस गर्छ त्यसलाई ब्लेम लाउँछ, यो कुरा हामीलाई राम्रोसँग थाहा छ कि। त्यो भएर हामीले कुनै ब्रोडमा राखेको छ, कहीँ सुनेको छ, कसम म ल नाम पनि मेन्सन दिन्छु, मलाई त पर्सनल तँलाई साइबर केस हाल्छु भनेर त्यस्तोसम्म पनि बोलेको थियो। मलाई त्यत्रो विगतमा कन्ट्रोभर्सी मलाई अहिलेसम्म त्यस्तो बोल्ने मान्छे आएको छैन होइन। त्यस्तोसम्म मलाई व्यक्तिगत होइन, मलाई पर्सनल एट्याक गर्दाखेरि पनि मैले कुनै ब्रोडमा गएर म रुवाबासी गरेको छैन र कसैले सुनाएको छैन। किनभने म विश्वास गर्छु त्यसले मलाई जेसुकै होइन जस्तो ब्लेम लगाए पनि उसले मलाई जस्तो होइन त्यो के अरे नेचरले हेरे पनि म उसलाई चाहिँ होइन जस दाइ हो साथीभाइ हो, म चाहिँ त्यस्तो सोच्छु है। उनीहरू कसरी सोच्छ त्यो थाहा छैन, तर उनीहरूले अहिले चाहिँ जुन छ नि उनीहरूले चाहिँ आफ्नै साथीभाइले पर्सनलमा आएर चाहिँ त्यत्रो गाली बोली दिन सक्ने, त्यत्रो ब्लेम लाउन सक्ने, आफ्नै साथीभाइको पछि लागेर चाहिँ फोटो उठाउन सक्ने, तर आफूहरूकोमा चाहिँ सानो कुरा रेको कुरामा पनि केटीले जस्तै छ्या के भएको केटाहरू आमा नि भएन यो त। त्यो भएरै
म यस्तो है होइन सोल्टी कस्तो भनेपछि टिकटकमा चाहिँ यस्तो लाइभमा आउनु कारण भनेको सुरेश र एलेन है। कसम भने होइन भने म है जिन्दगीमा चाहिँ सायद यो गेस्टमा पनि आउँछु अथवा होइन कुनै समय चाहिँ लाइभ पनि ब्रोडकास्टिङ भने म लाइभ साथीहरूलाई स्पेस दिन्थेँ, त्यो पनि गर्थेन होला। किन उनीहरूको कारणले चाहिँ होइन उनीहरू धेरै नै होइन उनीहरूको प्रति चाहिँ होइन माया थियो नि त। माया भएपछि उनीहरूलाई चाहिँ धेरै पेल्दाखेरि चाहिँ अति भएपछि अब साथी साथी जम्मा भयो नि त होइन, के के गर्यो गर्यो होइन।
होइन।
होइन यस्तो के जति गर्यो होइन, जति गर्यो भनेको पर्सनल दुश्मनी कोहीसँग छैन है।
तर म एउटा कुरा
कसम भनेको अहिलेसम्म जसलाई गाली गरे पनि होइन त्यो साथीहरू खुद आफ्नै साथी पनि पर्सनल दुश्मनी नभएर चाहिँ सुरेश एलियाको लागि चाहिँ उनीहरूलाई गाली गर्यो है, साथीलाई पनि है गाली गर्यो, के के गर्यो के के गर्यो है, तर पर्सनल दुश्मनी बाटोमा चाहिँ कसैलाई नङ्गाएको चाहिँ छैन है।
मै कसम म पनि छैन, तर पर्सनल दुश्मन कसै छैन
यो हो के।
र त्यस्तो राखिएको पनि छैन
अनि अहिले योबाट हात उठाउँदाखेरि पर्सनली उनीहरूको पर्सनल कुरा छ अनि अरूलाई टच गरे चाहिँ अरूलाई नङ्गाउने हुन्छ त। हो ठिक छ, कोसँग पर्सनल दुश्मनी छ त्यसलाई नङ्गाउने होइन, जे गर्छ त्यो पनि गलत हो है।
होइन।
फेरि सोसियल मिडियामा आएर चाहिँ लङ्गाउनु पनि गलत हो होइन, तै पनि नङ्गाउनु खोज्छ भने त्यसलाई लङ्गाउने नि त, अरूलाई किन?
तर यस्तो है 50 सेन्ट म एउटा कुरा के भन्छु भने, म एउटा कुरा के भन्छु भने टाइगर दाइ, बरु मेरै साथीभाइहरूलाई, मेरो दाइ, मेरो प्यारो मित्रहरूले के भन्छु भने बरु तिमीहरूले मलाई नै ब्लेम लगाएको यी टाइगर दाइले होइन, हामी साथीभाइले ब्लेम लगाएको नै मलाई बेस्ट जस्तो लाग्यो कि। किनभने हामी सहन सक्छौँ यार, किनभने हामी कुनै पब्लिकमा यो कुराहरू गरेको पनि छैन, त्यो गर न। तर अहिले इनोसेन्ट त्यो दिदीबहिनीहरूले छ्या के गाली गरेको, छ्या अलिकति पहिला दिदी भन्छस् यता भन्छस् होइन, त्यही दिदीबहिनीहरूको पछि लाग्दै हेर्छस् नजिक भएर बिचरा के पर्सनल पनि कति हेल्प गरेको छ यिनीहरूलाई।
अनि मेन एउटा अनि त्यो पनि छ चाहिँ कस्तो भनेपछि यस्तो है, पहिले चाहिँ होइन सुरेश र एलिया हिँड्दाखेरि उनीहरू चाहिँ आयुजे भनेर हिँड्दाखेरि उनीहरू चाहिँ होइन इनोसेन्टमा कहिले होइन एट्याक गर्यो होला, यताबाट पनि मैले चाहिँ गरेको छैन, साथीहरूको साथीले एट्याक गरेर त्यो एउटा फ्यामिली एउटा चाहिँ होइन आफ्नो चाहिँ फ्यामिली भनेर चाहिँ त्यो प्रोटेक्सनको लागि है उनीहरूलाई चाहिँ डोमिनेट गर्न गऱ्यो होला होइन। अहिले त यार उनीहरू पनि सुरेश होइन ठिक छ, एलिया सिस्टर अहिले चाहिँ होइन अहिले पहिले हुनुहुन्थ्यो अहिले छैन ल ठिक छ। सुरेश ब्रदरलाई माया गर्ने मान्छेहरूलाई पनि एट्याक गर्छन् के, उनीहरू के सुरेशको फ्यान होइन, सुरेश ब्रदर पनि माया छैन र? यदि स्टिल पनि सुरेश ब्रदर माया छ भने सुरेश ब्रदरकोलाई माया गर्ने मान्छेहरू चाहिँ इनोसेन्टमा जसले कहिल्यै नबोल्ने मान्छेहरूलाई चाहिँ एट्याक गर्नु कारण किन? बरु ठिक छ उनीहरूलाई चाहिँ पर्सनलमा उनीहरूप्रति चाहिँ गलत सोच्ने मान्छेलाई चाहिँ उनीहरू एट्याक गर्न पनि पाउँछ, नसोच्ने मान्छेलाई पनि शङ्का गरेछ भने ल एट्याक गरे पनि शङ्का गरेर एट्याक गर्यो भन्छ।
यस्तो के
एउटा एक शब्द नबोल्ने मान्छेहरूलाई किन एट्याक गर्छन्?
म पनि त्यही भन्छु कि, किनभने एमपीपट्टि त गाली, हामी साथीभाइहरू त गाली गर्ने मान्छे हो, फोटो उठाउने मान्छे।
धेरै कुरा छ यार।
विगत दिन मैले पनि नउठाएको नि केटा हो, 20-22 वटा आइडी लिएर मैले पनि उठाएको थिएँ, साथीहरूबाटै मैले त्यो आइडियाहरू लिएको थियो होइन। तर त्यस्तो कामहरू अहिले छोडेको छ, गाली पनि अहिले कहीँ गरेको छ अहिले, किनभने साथीहरूसँग जहाँ ब्रोडमा गर्छ रमाइलो गरिरहेको छ एउटा कुरा। तर जुन यो बिचमा तिमीहरूले जुन ब्लेम लगाएको छ नि एउटा होइन, तिमीहरूले एउटा सङ्घ गरेको छ नि, त्यो सङ्घ गर्न पाउँछ। किनभने पहिले त्यस्तो भूमिकाहरू हामी धेरै खेलेको थियो, तर त्यसमा हामीले सँग गर्न पाउँछ कि। तर लास्टमा यस्तो कि बरु हामीले सँग गर न, ठिक छ, हामी त साथीभाइ भनेर छोडिदिएको छ, यस्तो केटाहरूले बुझ्दैन बिचरा, रेसस छैन, जिरो रेसस यिनीहरूको बुझ्दैन भने हामी त्यो चिजमा हामीले इग्नोर गरेर चुप्लाएर बसिरहेको थिएन। हामी कुनै कन्ट्रोभर्सी पनि चाहेको छैन, कहीँ गाली दिएको छैन। तर लास्टमा यहाँ यस्तो मान्छे छ कि जुन मान्छेले अहिलेसम्म उसको ब्रोडमा कन्ट्रोभर्सी पनि हुँदैन र कसैको फोटो उठाउने मान्छे पनि सम्म पुग्दैन, त्यो दिदीबहिनी इन्सन मान्छेहरूले चाहिँ किन गाली गर्नसम्म पुग्छ कि यिनीहरू यतिसम्म किन गिर्छ भन्दा। अनि ती मान्छेहरू चाहिँ बिचरा होइन, ती नजिकै दिदीबहिनीहरूकै नै होइन, र भनौँ न यसो अलिकति दुध खाने, अलिकति राम्रो मह खानेहरू नै छ, फेरि अलिकति सरम लाज छैन यार।
अनि भन्छ एउटा कुरा मैले कहाँ सुनेको मान्छे क्या साथीभाइहरूले होइन, युज एन्ड थ्रो भन्छ। युज एन्ड थ्रो केले भन्छ ब्रो थाहा छ? ऊ कुनै के ऊ एउटा सेलिब्रेटी हो र? उसले कसै यहाँ सोसियल प्लेटफर्ममा कसैले प्रहार गरेको छ र? ऊ को हो?
अनि एउटा योगदान खोज्नु पऱ्यो नि त, हामीले पढ्दा होइन।
के होइन, म एउटा कुरा के भन्छु भने कि जुन
होइन, राइमालाई सोल्टीको कति योगदान हुन्छ थाहा छ? यदि भन्ने भने यहाँ हिँडेकोमा ऊ चाहिँ बोल्छ, ऊ पनि बोल्छ, लाइभ फोटो बोल्छ।
म यो कुरो गर्न लागेँ, हाम्रो रमाइलो सोल्टीले होइन कसम होइन,
उसले भिडियोबाट कति कति गरेको खै एक वर्ष उसले राइमाले कसले बरु है उठपी उठपी गरेर ऊ पनि नम्बर वान थियो पहिले होइन। अनि त्यसपछि होइन राइमाले सोल्टी पनि हो के, खै राइमाले सोल्टी मेरो नाम आएन भनेर कहिले बोलेछ?
म यस्तो कुरा।
बोलेछ छैन। ऊ भनेको एउटा त्यो बेला चाहिँ माया गरेर गरेको थियो उसले होइन, सक्यो नि त, हामीले पनि माया गरेर गऱ्यो, सक्यो।
अनि अहिले होइन हाम्रो रमाइलो सोल्टीले आएर चाहिँ मलाई युज एन्ड थ्रो गर्यो भने भन्न मिल्छ कसैले?
कि हामीले चाहिँ यति गऱ्यो नसुनी नसुने अनेस्टली भन्दा है, हिस्टोरी आफ्नो होइन त्यो बेलाको अवस्था हेर्ने भने हामी पनि नसुनी नसुनी कसरी गरेर है आफ्नो जिन्दगीलाई दाउमा राखेर चाहिँ गऱ्यो हो क्या है। तर हामीले खोज्दैनौँ क्या, जे गर्यो त्यो पनि हाम्रो मनले गर्यो। यदि त्यो गलत हो भने आफ्नै टाउकोलाई हान्ने हो क्या। अहिले त्यसको चाहिँ प्रतिफल के त्यसको चाहिँ मैले यति गरेँ रिटर्न पाउनु पऱ्यो भनेर हुन्छ र? कोसँग माग्ने फेरि, कोसँग माग्ने? आफै गएको हो, हामी आफै गएको हो, आफ्नै खासी खुसीले गएको हो।
आफ्नै खुसीले गएको केटा हो
हामीले त्यो चाहँदै चाहँदैनौँ। आफ्नो अहिले आफ्नै होइन आफ्नै वेमा हिँडिरहेको छ, त्यो नगरौँ है साथीहरू यार, आफ्नै साथीहरू भएर यार।
होइन। यस्तो के म एउटा कुरो के भन्छु भने कसम बरु मेरो फोटो उठा मलाई गाली गरेर मलाई जेसुकै गरेर हिजो अस्ति जस्तो मलाई ब्लेम लगा, तर यी दिदीबहिनीहरूको बिचरी यो निसन मान्छेहरूको फोटो नउठाएर यो गाली नगर्ने, यो काम चाहिँ छोडिदिएँ, यति मात्र छोडिदिएँ, यति मात्र म चुप्लै बस्ने छु है। खास मलाई बोल्ने पनि अहिले त्यो मोडमा छैन। अनि एउटा कुरा लाज शरम अलिकति मान्छेले एउटा त्यो छैन के बोलिरहेछ त्यहाँ, त्यो बोलीले चाहिँ आफूले चाहिँ होइन के बोलिरहेछ त्यो बोलीले चाहिँ आफूले नङ्गिन्छ, त्यो कुरा थाहा हुँदैन। के कुरो गर्छ हो मान्छेहरूले? मलाई एउटा कुरा यो कुरामा म एउटा कुरा प्रश्न गर्छु कि कुनै मान्छे व्यक्तिलाई चाहिँ होइन मलाई युजर थ्रो गरेर को हो तिमीले थ्रो होइन, तिमीले चाहिँ युज गर्नलाई चाहिँ त्यो मान्छे को हो कि कुनै ऊ कुनै सेलिब्रेटी हो कि ऊ कुनै होइन कुनै दरबारको रानी हो कि राजा हो कि त्यो मान्छेहरू होइन? अनि तिमीहरू चाहिँ कहाँको हो सेनापति हो, तिमीहरू चाहिँ कहाँको होइन? त्यो गर्नका लागि चाहिँ सेनापति चाहिँ तिमीहरूले चाहिँ कसरी युज गरे कि म त्यो कुरा चाहिँ बुझ्छु कि एउटा सोसियल प्लेटफर्ममा मैले पनि यो कुरो गर्न लागेँ कि हाम्रो ओफ्युकर सम्धिले होइन हाम्रो यो रमाइलो सम्धिहरू कस्तो आइडिया बनाएर यो सोसियल प्लेटफर्ममा चाहिँ होइन कति चिजहरूमा कति सल्भ गरेको छ, कस्तो कन्ट्रोभर्सी रोकेको छ उनीहरूले जुन उठाएको भिडियोले होइन। अनि उनीहरू अहिले बिचमा आएर चाहिँ उनीहरू आफ्नो मन खुसीले के अरे चलाएको, आफ्नै मन खुसीले बोल्ने साथीहरूले मेरो कसम म लाइफमा बोलेको मेरो आफ्नो पर्सनल मेरो आफ्नो खुसीले मलाई इच्छा लाग्छ म बोल्छु होइन, मलाई मन लाग्दैन म बोल्दिनँ है। मलाई यहाँ कसैले चाहिँ तँ बोल भनेर यहाँ पठाउने होइन कि म मेरो आफ्नो खुसीले आउने होइन। यी साथीहरूले पनि जति भिडियो बनाएको त्यो आइडियाहरू बनाएको आफ्नो खुसीले त होला नि सबै यार। अनि अहिले लास्टमा आएर चाहिँ मलाई होइन यस्तो यो मलाई चाहिँ युज गरेँ यस्तो उस्तो भने यहाँ गुनासो गरेर यहाँ एकअर्कामा झगडा गरेर चाहिँ होइन मान्छेको नाम लिएर आफ्नै इज्जत छैन यार, तर मान्छेको इज्जत हुन्छ नि अलिकति, त्यो पनि यस्तो मान्छेसँग है ठिक छ। हामीसँग हामी त त्यसै उसै गाली गर्ने मान्छे त्यस्तै फाटै मान्छे ल नराम्रै हो, हामीसँग त ब्लेम लाउन हामीसँग गर्नु कुनै ठुलो कुरा होइन कि हाम्रो फोटो उठाउनु कुनै ठुलो कुरा होइन, त्यो त हुन्छ साथीभाइहरू यसमा कुनै है म यो चिजमा कुल छु। तर जुन छ नि त्यो छ नि त्यो दिदीबहिनीहरू जुन छ नि त्यस्ताहरू चाहिँ गाली नदिए प्लिज, छ्या शरम छैन तिमीहरूले यार।
तर कसम भने भिडियो एट्याक गऱ्यो भने आफ्नै आइडीबाट गरे, जुन चाहिँ होइन आफूलाई चिन्ने छ नि त्योबाट एट्याक गर, त्यसपछि त्यहाँ होइन बरु जसलाई एट्याक गर्छ त्यसले लडाइँ खेल्छ क्या है। त्यही भएर चाहिँ यो चाहिँ नयाँ नयाँ आइडी गरेर त्यो छक्कापन चाहिँ कसैले नदेखा है।
कुनै कुनै मान्छेहरू कस्तो हुँदो रहेछ कि जहाँ जहाँ
आफ्नै आइडीबाट खोल खोल होइन, त्यसपछि वार हुन्छ क्या। त्यसपछि चाहिँ जानु पर्यो।
कुनै मान्छेहरू चाहिँ कसम कस्तो हुँदो रहेछ खाँदाखेरि भाँडो भने जस्तो मायाकडु कसम यार। जुन मान्छे कसम है जुन मान्छे बिचरा कस्तो मासले ठाउँमा बसेको थियो बोल्न आउँदैन भनेको के केटा हामीले बोल्न आउँदैन, हाम्रो कुरा थाहा छैन हामीलाई, बोल्नुपर्छ हो। यस्तो शब्दहरू नबोल नि यार तिमीहरू। लु तिमीहरू पो त्यस्तो बोल्छ, तिमीहरू सोच, तिमीहरूको बोली नै त्यस्तो बिचरा, त्यो नबोल्ने त्यो नसुन्ने मान्छेले त कस्तो कस्तो हुन्छ होला कि त्यो पनि। त्यो पनि तिमीहरू कुन मान्छेले गाली गरिरहेछ त्यो थाहा छ राम्रोसँग? कस्तो दिदीबहिनीहरूलाई गाली गरिरहेछ।
अब त्यो होइन त्यो कुन आइडीले चाहिँ खोल्यो त्यो गऱ्यो गऱ्यो है, भिडियो उठायो माचिन त्यो रन्डीको छोरा चाहिँ भेदागुरु भन्ने आइडी त्यो माचिने त्यो आफ्नै आइडीबाट खोल्नु। अहिले आएर चाहिँ त्यो ब्ल्याक कमान्डोसम्म चाहिँ उसले नि सोच्यो नि त यार, यो को आफ्नै साथीले कसले उठाएको भन्ने टाइपको उसले मेन्टालिटी बनाइदियो क्या, त्यस्तो बनाइदिन्छ नि त यार। आफ्नै आइडीबाट गऱ्यो क्या त्यो केटाहरू है, उठाउने भए रिस उठ्यो है। म त है अनेस्टली भन्दा रोमीसँग कुनै बेला चाहिँ म एग्रेसिभ होइन एकदमै टक्सिक भएको बेला चाहिँ रोमीसँग रिस उठेको थियो, म गरेँ हो त्यो। अहिले यार मैले उसँग अहिले फ्रेन्डसिप छ है, रियल आइडीमा गरेँ हो नि त हो, त्यस्तो हुनु पऱ्यो क्या।
यो फेक अर्को नयाँ नयाँ आइडीबाट चाहिँ नगर केटा, आफू जुन आइडीबाट रिस उठ्छ भने आफ्नो आइडीबाट खोलो है, जति पावर छ
होइन, फोटो उठाए केटाहरूले केही छैन, फोटो उठाए के के गरे त्यो भयो होइन, के के बिचमा के के गरे गरे, तर लास्टमा यतिसम्म पनि पुग्यो कि लाइभ खोलेर गाली दिनेसम्म पनि भ्यायो भने केटाले यार। गाली दिए ठिक छ, हामी जस्तो साथीभाइहरूले गाली दिए त केही फरक पर्दैन, कुनै खेर होइन यहाँ आएर MP40 ड्याङडुङ गाली दिएन सोच। तर मैले लाइफमा अहिलेसम्म कसम साथीहरूलाई सबैलाई थाहा छ कि मैले लाइफमा चाहिँ होइन रक्सी चुरोट भन्ने के खाँदैन, फेरि कुनै होइन कुनै खाने साथीभाइले त्यो नाम दिँदा हुन्छ कि खाएर आएर बोल्यो होला भनेर। तर त्यस्तो कि
जस्तो यस्तो है, मेरै जिग्री थियो एउटा, जिग्री थियो होइन, त्यो जिग्रीले चाहिँ उता गएर किन बोलिरहेछ भने चाहिँ त्यो गेमिङ सब ए तिम्रो अवेर भएर बस्छ है। कस्तो भने चाहिँ एउटा यिनीहरूले एउटा प्लानिङ गेम के खेलिरहेछ भने है, उनीहरू पनि उताबाट चाहिँ असन्तुष्ट छ यिनीहरू, तर आफै चाहिँ गर्न सक्ने गऱ्यो भने त आफै नाङ्ग्यो नि त यिनीहरू, ब्लेम यता लगाउने उता यो आयुष भाइलाई चाहिँ नङ्गाउने यिनीहरू खोजिरहेछ कि। उसको भिडियो तत्कालै चाहिँ 19 आवर्स कति भएको छ उसको भिडियोहरू उठाइदिइरहेछ है, अनि ब्लेम लगाउने भनेको यताको सुरेशलाई हो क्या। यस्तो गरेर गेम खेलिरहेछन् होइन, त्यो बुझ्नु है सबैले, यिनीहरू गेम पनि बुझेछ।
होइन, तर लास्टमा चाहिँ एट्याक चाहिँ किन यस्तो मान्छेहरूलाई गर्छ कि जुन दिन दिदी बहिनीहरूले चाहिँ किन गाली गर्छ यी साथीभाइहरूले। तर एउटा कुरा चाहिँ म अचम्म लाग्छ कि एकजना व्यक्तिलाई त म कसम यार यस्तो थुक्न मन लाग्यो त्यसको अनुहारमा देख्दाखेरि यार, कुन चाहिँ बोली लिएर बोल्छ होला त्यो मान्छे कसम है, भन्छ घरमा मेरो बच्चा छ भन्छ, म यो एजको मान्छे भन्छ, अलिकति होइन हेर्दाखेरि मान्छे अलिकति यार अलिकति बुझ्ने खालको अलिकति होइन, हेर्दाखेरि अलिकति एजुकेसन भएको मान्छे जस्तो नै लाग्छ हेर्दाखेरि त, अलिकति बुझ्नुपर्ने यार। जुन मान्छे कहाँ कस्तो अवस्थामा थियो उसलाई जुन त्यो ठाउँमा पुग्ने भनेको त्यो व्यक्ति थियो कि, अनि उसले के चाहिँ गरेछ भाइ भने तँलाई माया गरेको छ त, अनि त्यो ठाउँमा तँलाई कति सपोर्ट गर्दैछ, कति के गरेको छ बिचरा, व्यक्तिगत पनि होइन पर्सनल पनि कतिसम्म गरेको छ, चाहेको चाहिँ के भन्दा किन यतिसम्म छ्या मान्छे कति तिमीहरू माया साँच्ची मान्छे होइन साथीभाइहरू यार, म त साँच्ची भन्छु कि यिनीहरू कस्तो मान्छे होइन कि।
म अति नै भयो भने म पनि बोल्छु है, पछि बोल्छु, अहिले चाहिँ होइन अति नै गरिरहेछन् साथीहरूले होइन। कस्तो नि उनीहरू यो भनेको उनीहरूको पर्सनल लाइफको कुरा चाहिँ अरूलाई चाहिँ होइन यस्तो उस्तो भनेर अरूलाई ड्र्याग गर्नु भएन क्या।
ल आखिर एउटा कुरो भन्न साथीभाइहरू, एउटा कुरो म के भन्छु भने आफ्नो घरमा होइन पालेर राखेको कुकुर छ भने त्यो कुकुरलाई भोलिमा हामीले लु खाना दिन्छ, त्यसलाई राम्रो दिन्छ कुनै होइन घरमा राम्रोसँग आफ्नो त के अरे घर त रेखदेख गर्ने कुकुरलाई त राम्रोसँग होइन राम्रो हेल्थी क्लियर पुरै होइन राम्रोसँग सफा गरेर राख्छ नि त्यसलाई पनि, तर त्यो कुकुरले त्यो मालिकलाई टोक्न भने के हुन्छ कि, तर त्यति मालिकसम्म चाहिँ नजाऊ कि बिचरा। तर यति फुल रेस्पेक्ट भाइहरू भनेर यति माया दिने, पर्सनल व्यक्तिगत समस्या के पर्ने पनि सल्भ गरिदिने मान्छेहरूलाई चाहिँ त्यस्तोसँग गाली गर्न सुहाउँदैन है। किनभने यस्तोसम्म मान्छेले हामी पनि बोलिदिन्छौँ बरु लाइभतिर यति केटाहरूकै त्यस्तो कुरा काट्ने होइन, यी भाइहरू यस्तो उस्तो भनेर नानाथरी बोल्ने र साथीभाइको फोटो उठाउने त्यस्तो मान्छेसम्म हो भने हामी पनि बोलिदिन्छौँ त्यो कुरामा सबै कुरो केटा हो। तर त्यस्तो मान्छेहरूलाई ब्लेम लाउने गाली गर्ने यो अति नै भयो, यो चाहिँ यस्तो चाहिँ नगर कसम। बरु तिमीहरूलाई गाली गर्न मन छ म मेरो घर यार फोटो मेरै एउटा साथीभाइहरू होइन, तिमीहरूले 1.5 महिनादेखि नै 1 महिनादेखि नै हामीलाई नै ब्लेम लाउँदै आएको हो, हामीलाई नै गाली गर्दै आएको, बरु त्यो नै ठिक छ, त्यो चाहिँ सुहाउन सक्छु म, किनभने यो चिजहरू अहिले छोड्न लाग्छ त्यो सुहाउन सक्छु। तर यो दिदीबहिनीहरू फोटो उठाएको छ नि, अनि त्यो गाली गरेको छ नि, त्यो चाहिँ कसम है, त्यस्तो काम चाहिँ नगर प्लिज।
त्यो चाहिँ मेरो पनि मनमा छ क्या, मनमा छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।